क्षेत्रमा लोकदोहोरीलाई अत्यन्तै मन पराइन्छ। अझै भनौँ लाइभ दोहोरीको अझै माग बढेको छ। युट्युब, फेसबुकदेखि लिएर देश तथा विदेशमा लाइभ दोहोरीको अत्याधिक माग रहेको छ। पछिल्लो समयमा गायक चिजसँग नाम जोडिएर निकै चर्चित बनेकी गायिका निर्जला गुरुङ र गायक चिज गुरुङको सम्बन्धबारे सामाजिक सञ्जालमा बेला बेलामा चर्चामा आइरहन्छ। यति बेला चिज गुरुङ युकेमा छन् भने गायिका निर्जला गुरुङ नेपालमै छिन्। उनले नेपालमा रहेका विभिन्न ठाउँमा स्टेज प्रोग्राम र लाइभ दोहोरी गाएर दर्शक श्रोताहरूलाई मनोरञ्जन दिइरहेकी छन् भने उता चिज गुरुङले युकेमा रहनुहुने सम्पूर्ण लोकदोहोरी प्रेमी दर्शक श्रोताहरूलाई मनोरञ्जन दिइरहेका छन्। पछिल्लो समयमा यो साङ्गीतिक जोडीलाई धेरै दर्शक श्रोताहरूले चिनी जोडी भनेर सामाजिक सञ्जालमा कमेन्ट गरेको हामीले देख्न सकिन्छ। यो साङ्गीतिक जोडी बेला बेलामा चर्चामा आइरहन्छन्। यो साङ्गीतिक जोडीले कहिले रोमान्टिक खालका गीतहरू गाएर दर्शकलाई मनोरञ्जन दिन्छन् भने कहिले श्रीमान श्रीमती, कहिले बिछोड भएका प्रेम प्रेमिकाहरूले सुन्ने जस्ता लाइभ दोहोरी गाएर बेला बेलामा चर्चामा आइरहन्छन्। यो साङ्गीतिक जोडी चर्चामा आउनुको कारण, साङ्गीतिक जोडी चर्चामा आउनुका मुख्य कारण गाउँघरमा प्रयोग गरिने ठेट शब्दहरूको प्रयोग र गहकिला शब्दहरूको चयन र सुमधुर स्वरले यो साङ्गीतिक जोडी बेला बेलामा चर्चामा आइरहन्छ। पछिल्लो समयमा यो साङ्गीतिक जोडी बीच खटपट आए जस्तो धेरै दर्शक श्रोताहरूले आकलन गरेका छन्। पछिल्लो समयमा यो साङ्गीतिक जोडीले पनि यस्तै बिछोड हुने खालका लाइभ दोहोरी गाएर धेरै दर्शक श्रोताहरूलाई निराश नै बनाएका छन्। यो साङ्गीतिक जोडीले धेरैजसो दर्शक श्रोताहरूलाई मनोरञ्जन दिने खालका लाइभ दोहोरी गाएर चर्चामा आइरहन्थे। पछिल्लो समयमा चिज गुरुङ युकेमा रहेकाले यो साङ्गीतिक जोडीले लाइभ दोहोरी गाएका छैनन्। पछिल्लो समयमा गायिका निर्जला गुरुङले रामजी खाँड, राजु परियार, मिलन लामा, शीतल गुरुङ, सुमन परियार जस्ता थुप्रै कलाकारहरूसँग लाइभ दोहोरी गाएर चर्चामा आइरहेकी छिन्। पछिल्लो समयमा गायक शीतल गुरुङ र निर्जला गुरुङले हङकङ सिङ्गापुरको गीती एल्बम बजारमा ल्याएका छन्। उक्त गीतमा लय रहेको छ गोविन्द पङ्गेनी, शब्द सीताराम परिवार, स्वर निर्जला गुरुङ र चिज गुरुङ भने मोडलमा रहेका छन् आनन्द गुरुङ र रिना गुरुङ। निर्देशकमा रहेका छन् दीप केकी गुरुङ र क्यामेराम्यानमा विजय लामा रहेको गायिका निर्जला गुरुङले जानकारी दिएकी छिन्। गीत एकदमै राम्रो भएको र सबैले सुनिदिन पनि आग्रह गरेकी छिन्। निर्जला गुरुङले यसभन्दा अगाडि पनि युके लन्डनमा गीत बजारमा ल्याएकी थिइन्। निर्जला गुरुङ र चिज गुरुङको आवाजमा रहेको युके लन्डनको अपार सफलतापछि हङकङ सिङ्गापुरको गीत बजारमा ल्याएको गायिका निर्जला गुरुङले जानकारी दिएकी छिन्।
त्यही फुल टिपेर